Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको है च्याप्टर नम्बर 6 को चाहिँ आज फोर्थ क्लास होइन, कस्ट अफ क्यापिटलको आज क्लास नम्बर फोर्थ हो है। सो फर्स्ट डे हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ र सेकेन्ड डेदेखि चाहिँ हामीले क्वेसन र सल्युसन गरेको थियौँ, क्वेसन र एन्सर कन्सेप्ट बुझ्दै गरेको थियौँ होइन। सो आज चाहिँ हामीले यो क्वेसन गर्छौँ है। लगभग धेरै क्वेसनहरू सिमिलर नै हुन्छ, तर अब जुन जुन नयाँ नयाँ क्वेसन तपाईँलाई पहिला सोधेको थियो त्यो क्वेसनहरू हामीले गर्छौँ है। र हल्का डिफ्रेन्ट छ, धेरै डिफ्रेन्ट छैन, हल्का हल्का डिफ्रेन्ट छ र त्यो पनि हामीले बुझ्छौँ मजाले, हल्का कन्सेप्ट बुझेको छौँ। सो त्यही भएर चाहिँ आरामले बुझ्छौँ पहिलाको क्वेसनहरू पनि। ओके, सो आज र भोलि चाहिँ हल्का डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन जुन सोधेको छ त्यो क्वेसनहरू गर्छौँ। ओके, र इजी क्वेसन छ, त्यस्तो गाह्रो क्वेसन कुनै पनि छैन। ओके, सो यो क्वेसन एकचोटि सबैजनाले पढ्नुहोस् है। क्वेसन नम्बर 7 एकचोटि सबैजनाले पढ्नुहोस्, त्यसपछि हामीले डिस्कस गर्छौँ, त्यसपछि यो क्वेसनको सल्युसन गर्छौँ। एक मिनट लाएर सबैजना पढ्नुहोस् है, एक मिनट लाएर सबैजना पढ्नुहोस्। पुस लास्टमा हुनसक्छ तपाईँको एक्जाम या मागै जान सक्छ, टियुको भर हुँदैन, तर होइन जहिले हुन्छ जस हामी प्रिपेयर्ड, वेल प्रिपेयर्ड भएर बस्नुपर्छ। सबैजनाले पढ्नुहोस्, यो क्वेसन सक्यो भने चाहिँ मलाई भन्नु होला अनि क्लास स्टार्ट गर्छौँ। ओके, क्वेसन पढ्न जरुरी छ है, क्वेसन नपढ्नु भयो भने फेरि बुझिँदैन। ओके, त्यही भएर क्वेसन पढ्न जरुरी छ, नत्र क्लासको यो टाइम चाहिँ म वेस्ट गर्थेन है। सक्यो भने भन्नु होला। र बुझ्ने प्रयास गर्नु होला, पढ्ने मात्र होइन कि बुझ्ने प्रयास गर्नु होला है। सक्यो भने चाहिँ भन्नु होला। सकेन? सक्यो। ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, सबैजना यहाँ हेर्नुहोस्, म एकचोटि क्वेसन बुझाउँछु, त्यसपछि चाहिँ यो सल्युसन कन्टिन्यू गरौँला है। यहाँ हेर्नुहोस् है, क्वेसन बुझाउँदै म गिभेन नोट्सहरू पनि राख्छु। ओके, सो यहाँ हेर्नुहोस्, सबैजनाको ध्यान यहाँ आउनुपर्ने, धेरै राम्रो सक्यो। ओके, म च्याट चाहिँ हाइड गरिदिन्छु, यो होस्ट र को होस्टले मात्रै हेर्ने बनाइदिन्छु। ओके, ठिक छ, नत्र अरूलाई डिस्टर्बेन्स हुन्छ। ठिक छ, यहाँ छ the following table gives earning per share figure है। यो तल दिएको टेबलले के देखाइरहेको छ? अर्निङ पर सेयरको फिगर देखाइरहेको छ। कति वर्षको? 2016, 2015, 2014, 2013, 2012 को अर्निङ पर सेयरको फिगर देखाइरहेको छ। अर्निङ पर सेयर भनेको एउटा सेयर्समा यो कम्पनीले कति कमाइरहेको छ। Okay, earning per shares. Okay, त्यसपछि अर्निङ पर सेयर्स कसरी क्यालकुलेट हुन्छ? टोटल प्रफिट या net profit divided by total number of shares outstanding of the company. Okay, so the following table gives earning per share figure for the Mega Trading Company. Mega Trading Company को नाम रहेछ हैन, ड्युरिङ the preceding 5 years भन्नाले पछिल्लो 5 वर्षको चाहिँ अर्निङ पर सेयर्सको फिगर देखाइरहेको छ। पछिल्लो 5 वर्षको, प्रिसिडिङ 5 इयर्स भनेको पछिल्लो 5 वर्षको। ओके, त त्यसपछि the firm's common stock is now हैन, कहिले त 1/1/2017 मा। अहिले हामी कहिले कहाँ छौँ त? अहिले हामी जनवरी 1, 2017 मा छौँ। ओके, डेट यहाँ हेर्नुहोस् 1/1/2017। कमन स्टक कतिमा बेचिरहेको छ त? कमन स्टक भनेको इक्विटी सेयर्स कतिमा बेचिरहेको छ? करेन्ट मार्केट प्राइस भनेको कति छ त? 70 रुपिस छ। ओके, एउटा सेयर्सको प्राइस यदि तपाईँले मार्केटमा एउटा सेयर्स किन्न जानुभयो भने यो ट्रेडिङ कम्पनीको होइन, मेगा ट्रेडिङ कम्पनीको भनेपछि तपाईँले चाहिँ 70 रुपियाँ तिर्नुपर्छ एउटा सेयर्सको। सो त्यही भएर करेन्ट मार्केट प्राइस कति छ त? करेन्ट मार्केट प्राइस मेगा कम्पनीको होइन, करेन्ट मार्केट प्राइस P0 भनेको आरएस 70 छ। ओके, त्यसपछि अगाडि पढौँ, गिभेन लेख्दै गरौँला हैन। त्यसपछि यो 70 छ। त्यसपछि and the expected dividend at the end of the current year हैन। एन्ड the expected dividend भनेको कहिलेको dividend, and the expected dividend at the end of the current year 2017 भन्नाले कहिलेको डिभिडेन्ड, वर्षको अन्तिमको आउनेवाला डिभिडेन्ड, नेक्स्ट इयरको डिभिडेन्ड हो कि होइन? अहिले हामी जनवरीमा छौँ, डिसेम्बरमा पाउने डिभिडेन्ड होइन। यस डिसेम्बरको लास्टमा 31 डिसेम्बरमा या अर्को वर्ष पाउने डिभिडेन्ड, एक्सपेक्ट गरेको डिभिडेन्ड, नेक्स्ट इयरको डिभिडेन्ड कति छ त? And the expected dividend at the end of the current year 2070 is 60% of the 2016 EPS. यो त घुमाइदियो हैन, यो त घुमाइदियो। के भनिरहेछ? And the expected dividend at the end of the current year 2017 हैन। 2017 को इन्डमा हामीले कति पाउँछौँ, एक्सपेक्ट कति गरेको छौँ? 60% of the 2016 EPS भन्नाले 2016 EPS तपाईँलाई यहाँ दिएको छ हैन। इयर र EPS तपाईँलाई तल दिएको छ नि त। 2016 को अर्निङ पर सेयर कति छ? 7.8 रुपिज छ हैन। 7.8 रुपिज। यहाँ 2016 को EPS कति छ त? 7.8 रुपिज तपाईँलाई गिभेन छ। अब यसको हामीले 60% पाउँछौँ रे है। जति अर्निङ पर सेयर 2016 मा गरेको छ त्यसको चाहिँ हामीले 60% एक्सपेक्ट गरेको छौँ डिभिडेन्ड है। 60% भनेको 7.8 को 60%। ओके, त्यो हामीले के पाउँछौँ त? एक्सपेक्टेड डिभिडेन्ड D0 कि D1? D1। 7.8 को 60% भनेको D1 हो कि D0 हो? सबैजनाले भन्नुहोस्, D1 हो कि D0 हो? एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड भनेको D0 हो कि D1 हो? D1 हो। एकदम सही भन्नुभयो रञ्जनाजी, प्रज्ञाजी, मुकेशजी, एकदम सही भन्नुभयो, D1 हो हैन, किनकि हामीले नेक्स्ट इयर पाउने हो है। त्यही भएर D1 के हामीले क्यालकुलेट गर्न सक्छौँ। Expected dividend, expected dividend D1 is equal to हैन EPS of 7.8 हैन, 7.8 into 0.60। 0.60 किन गरेको? यस पूजाजी, यस है। सो 7.8 को 60% 0.6 किन गरेको? किनकि 60% छ। ओके, सो कति हुन्छ D1? 7.8 को 60% कति हुन्छ? कति हुन्छ? 7.8 को 60% कति? छिटो, क्यालकुलेटर तपाईँहरूको हातमा हुनुपर्छ, क्यालकुलेट गरेर फटाफट भन्नुपर्छ, त्यति नै चाँडो क्लास सकिन्छ। ओके है, 4.68। ओके, 4.68 यो भनेको हाम्रो एक्सपेक्टेड डिभिडेन्ड। धन्यवाद प्रज्ञाजी। ओके, 4.68। ओके है, यो हाम्रो एक्सपेक्टेड डिभिडेन्ड हो। अब त्यसपछि अगाडि क्वेसनले के भनेको छ, जसै जसरी क्वेसन पढ्छौँ त्यसै नै गिभेन इन्फर्मेसन लेख्दै जान्छौँ, नत्र घरिघरि चार पाँचचोटि तपाईँले क्वेसन पढ्नुपर्ने हुन्छ। यो बानी बसाउनुहोस्, जसरी क्वेसन पढ्नुहुन्छ ठ्याक्क गिभेन इन्फर्मेसन तल राख्ने, नत्र एउटै क्वेसन तपाईँले चार पाँचचोटि पढ्नुपर्ने हुन्छ र टाइम यत्तिकै वेस्ट हुन्छ। ओके, एक्जाममा कसरी टाइम जान्छ थाहै पाउँदैन हैन। चार पाँचचोटि एउटै क्वेसन पढ्यो भने त टाइम त्यसै गयो नि त है। त्यही भएर जसरी पढ्छन् त्यसरी गिभेन इन्फर्मेसन लेख्दै जाने, बुझ्दै जाने है। क्वेसनले बुझ्यो भने चाहिँ ठ्याक्क गिभेन इन्फर्मेसन लेख्न सकिन्छ, सजिलो हुन्छ त्यसरी। त्यही भएर रट्ने काम केही पनि नगर्ने, बुझ्ने काम गर्ने है। जहाँ बुझेन मलाई सोधिहाल्ने है। ओके, जुन कुरा रट्ने जस्तो लाग्यो भने मलाई सोधिहाल्ने, त्यहाँ बुझाइहाल्छौँ है, रट्नु पर्दैन। Better to write in copy, write in mind. त्यसपछि अगाडि पढौँ है। Because investor expects past trend to continue, growth may be based on the earning growth rate है। अब ग्रोथ रेट केमा डिपेन्डेन्ट छ त? इन्भेस्टरले के भनिरहेको छ, पछिल्लै 4-5 वर्षदेखि जसरी ग्रोथ रेट बढिरहेको छ नि त्यही अनुसार यो वर्ष पनि बढ्ने हो। त्यही भएर ग्रोथ रेट हामीलाई यसले नसोधे पनि सोधेको छ। यहाँ हेर्नुहोस् है, ग्रोथ रेट त चाहिन्छ हैन, ग्रोथ रेट त चाहिन्छ because किनकि हरेक वर्ष ग्रोथ भइरहेको छ। यहाँ हेर्नुहोस्, अर्निङ पर सेयर्स तपाईँले चेक गर्नुहोस्, 2012मा कति थियो? 5.73 थियो। 2013मा कति भयो? 6.19 भयो। के ग्रोथ भयो? ग्रोथ भयो कि भएन? 12देखि 13मा ग्रोथ भयो अर्निङ पर सेयरमा ग्रोथ भएको छ कि छैन? 5.73बाट 6.9 भएको छ हैन। त्यसपछि 6.19बाट कति भयो? 6.68 भयो हैन। यसमा पनि 6.19बाट 6.68 भयो, यसमा पनि ग्रोथ भयो है। त्यसपछि 6.68बाट 7.22, यसमा पनि ग्रोथ भयो। 7.22बाट 7.8, यसमा पनि ग्रोथ भएको छ है। त्यही भएर यहाँ के भनिरहेको छ, because investor expect past trend है, एउटा ट्रेन्डमा गइरहेको छ, पास्टमा जुन ट्रेन्डमा गइरहेको छ नि ग्रोथ रेट, त्यही ग्रोथ रेट अहिले पनि कन्टिन्यू हुन्छ भनेर भनेको छ। Okay, because investor expects past trend to continue, growth, G भनेको growth, okay, may be based on the earning growth rate. Earning growth rate, earning हामीलाई हरेक वर्षको दिएको छ। अर्निङमा जुन ग्रोथ रेट चलिरहेको छ त्यही यसैमा पनि ग्रोथ रेट चल्ने हो। ओके, सो ग्रोथ रेट हामीलाई सोधेको छ, त्यो निकाल्न मिल्छ। याद छ फर्स्ट क्वेसन हामीले ग्रोथको गरेको थियौँ, 2 मार्क्सवाला थियो, याद छ कि छैन? Yes, earning per share of 0 is equal to के अरे earning per share of fifth year is equal to earning per share 0 into 1 plus growth rate to the power 5 गरेको थियौँ, याद छ कि छैन? याद छ कि छैन? फर्स्ट क्वेसन नै ग्रोथ कसरी निकाल्छौँ भनेर हैन। इपिएस पहिलाको दिएको थियो जिरोथ इयरको र फिफ्थ इयरको पनि इपिएस दिएको थियो अनि बिचको ग्रोथ हामीले निकाल्न मिल्थ्यो हैन सजिलै। त्यही फर्मुला यहाँ पनि लगाउने, त्यही कन्सेप्ट यहाँ पनि लगाउने। ओके, त्यही कुरा हेर्नुहोस् त, यहाँ 5 वर्ष पहिलाको पनि तपाईँलाई अर्निङ दिएको छ, 5 वर्ष पछि पनि दिएको छ, ग्रोथ रेट कति हुन्छ त्यो निकाल्न मिलिहाल्छ। ओके, सो जति बेला सो यहाँ हामीले ग्रोथ रेट निकाल्नु छ भनेर राखौँ है, ग्रोथ रेट निकाल्नु छ। त्यसपछि ग्रोथ रेट भनेको जी, फेरि न कन्फ्युजन होला। ओके, त्यसपछि अगाडि पढौँ के भनेको छ, यो त हामीले पढि नै सक्यौँ हैन यो चार्ट। त्यसपछि अगाडि के भनेको छ, current interest rate on new debt, current interest rate on new debt है, करेन्ट इन्ट्रेस्ट रेट कति छ त न्यू डेप्टमा 10% छ current interest rate. Sir expected dividend बुझिएन, एक्सपेक्टेड डिभिडेन्ड बुझ्नु भएन, यसमा के बुझ्नु भएन? यहाँ हेर्नुहोस्, क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नु भएको थियो घनश्यामजी? क्वेसन पढ मैले कतिचोटि एकचोटि ल यहाँ हेर्नुहोस् है सबैजना एकचोटि एक्सपेक्टेड डिभिडेन्ड ओके है पढ्नु भएको थियो, धेरै राम्रो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एक्सपेक्टेड डिभिडेन्डको लाइन सबैजना एकचोटि हेर्नुहोस्, कतिजनाले नबुझेर पनि फेरि चुप लाग्नु होला। ओके, सो त्यही भएर बुझेको छैन यस ठ्याक्क सोधिहाल्ने। यहाँ हेर्नुहोस् है, expected dividend at the end of the current year 2017, यसले के भने, यति लाइनले के भनेको छ, एक्सपेक्टेड डिभिडेन्ड एट the, हामी अहिले कहाँ छौँ घनश्यामजी, अहिले हामी कहाँ छौँ, कुन डेटमा छौँ अहिले हामी, अहिले करेन्ट सिचुएसन हामी कुन डेटमा छौँ, करेन्ट सिचुएसन 2017 कुन मन्थ, कुन मन्थ 2017मा त छौँ, कुन मन्थमा छौँ, कुन मन्थमा छौँ, कुन मन्थमा छौँ, छिटो छिटो 1 1मा छौँ, यस जनवरी 1मा छौँ हैन, 1 1मा छौँ भन्नाले यहाँ 1 1 भनेको के हो त, जनवरी 1 2017मा छौँ भन्नाले न्यू इयर 2017 को न्यू इयरमा छौँ, यस 2017 को पहिलो वर्षमा छौँ हैन, पहिलो डेटमा छौँ, यस न्यू इयरमा छौँ, हो कि होइन? सबैजना 2017 को न्यू इयरमा छौँ हामी, 2017 को न्यू इयर मनाइरहेको छौँ यो क्वेसन अनुसार, हो कि होइन? फेरि कतिले सर न्यू इयर कहाँ लेखेको छ भनेर भन्नु होला, जनवरी 1 2017 भनेको न्यू इयर हो होइन। ओके, त्यसपछि यहाँ हेर्नुहोस् एक्सपेक्टेड डिभिडेन्डको कुरा हेर्दाखेरि के भनेको छ, expected dividend at the end of the current year 2017, यो कुन डेटको कुरा गरेको छ घनश्यामजी, कुन डेटको कुरा गरेको छ? Expected dividend at the end of the year 2017 यो कुन डेटको कुरा गरेको छ? 12, यस 12 31 हैन, डिसेम्बरमा 31 हुन्छ, यस ठिक छ हैन, 31 डिसेम्बरको कुरा गरेको छ 2017 कै भन्नाले इन्ड अफ the इयरको कुरा गरेको छ। अहिले हामी बिगिनिङ अफ the 2017मा छौँ र डिभिडेन्ड कहिले पाउँछौँ त इन्ड अफ the इयरमा पाउँछौँ हैन, डिसेम्बर 31मा। त्यसपछि कति हुन्छ त, कति एक्सपेक्ट गरेको छौँ त, यहाँ हेर्नुहोस् 60% अफ the 2016 EPS, यो भनेको के हो, 2060, 60% 2016 को यति मात्र हेर्नुहोस् पहिला, 2016 इपिएस है, 60% है, 60% अफ 2016 इपिएस। 2016 को इपिएस तपाईँलाई थाहा छ घनश्यामजी? 2016 को इपिएस तपाईँलाई थाहा छ? अर्निङ पर सेयर 2016 को अर्निङ पर सेयर कति छ थाहा छ तपाईँलाई? थाहा छ? कमन छिटो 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 छिटो, नत्र यसरी क्लास धेरै ढिलो, छिटो छिटो, यस हैन, 60 2016 को इपिएस कति, 60 कहाँबाट आयो? 60 कहाँबाट आयो? 60% छ यो 60% छ, 60% अफ 2016 इपिएस। प्रज्ञाजीले भन्नुभयो 7.8, यस। यहाँ तल हेर्नुहोस् घनश्यामजी, सुरुमै यो कुरा हामीले गरेको, यहाँ हेर्नुहोस् 2000 इपिएस को कुरा यहाँ दिएको छ है, हरेक वर्ष इपिएस कति भएको छ भने यहाँ दिएको छ। 2016 को इपिएस 7.8 छ, 2015 को 7.22 छ, 2014 को 6.68 छ। ओके, यस 7.8 छ।
है, 7.8 छ। सो त्यही भएर यहाँ क्वेसन एकचोटि पढ्नुहोस्। 60% of 2016 EPS भनेको के हो त? 2016को जति इपिएस छ नि, त्यसको 60% हामीले पाउँछौँ। 60%, 7.8को 60% कति हुन्छ? 7.8को 60% कति हुन्छ? घनश्यामजीले भन्नुहोस्, कति हुन्छ 7.8को 60%? घनश्यामजी छिटो, 7.8को 60%। 4.68 हुन्छ। एकदम सही भन्नुभयो, होइन? 4.68 छ, एक्सपेक्टेड डिभिडेन्ड 4.68 छ। अब बुझ्नुभयो? अब बुझ्नुभयो? यस, ओके, ल है, कन्टिन्यू गरौँ अगाडि। त्यसो भए है, यहाँ त्यसपछि अगाडि करेन्ट इन्ट्रेस्ट रेटको कुरा गरेको थियो। Current interest rate on new debt is 10% है। इन्ट्रेस्ट रेट कति छ? नयाँ डेप्ट यदि उठायो भने इन्ट्रेस्ट रेट कति छ अरे? 10% छ। सो इन्ट्रेस्ट रेटलाई हामीले केडी भन्न सक्छौँ। यस, कस्ट अफ डेप्ट, यस, कति भन्न सक्छौँ? 10%। Okay, current interest rate. त्यसपछि the firm's marginal tax rate is 30% है। मार्जिनल ट्याक्स रेट कति छ त? ट्याक्स रेट भनेको 30% छ। यहीँ हामीले ट्याक्स रेट है, ट्याक्स रेट भनेको 30% छ, होइन? ट्याक्स, सो 30%, यसलाई हामीले 0.30 पनि भन्न सक्छौँ, is equal to, होइन? सो कस्ट अफ डेप्ट त हामीले आफ्टर ट्याक्स मजाले निकालिहाल्छौँ, तर लास्टमा निकालौँला। ओके, सो अगाडि क्वेसन पढौँ। Its capital structure consider to be optimal is as follows है। जुन क्यापिटल स्ट्रक्चर अप्टिमल हुन सक्छ, त्यसको चाहिँ यहाँ तल दिएको छ है। अब क्यापिटल कहाँ कहाँबाट उठाएको छ, पुँजी कहाँ कहाँबाट उठाएको छ, यो क्वेसनले तपाईँलाई दिएको छ, जुन कि हरेक क्वेसनमा यो कुरा हामीले गरेको छौँ। डेप्टबाट कति पुँजी उठाएको छ? 120 मिलियन उठाएको छ। कमन इक्विटीबाट कति पुँजी उठाएको छ? 180 मिलियन उठाएको छ। पुँजी भन्नाले क्यापिटल, पैसा कहाँबाट उठाएको छ, फन्ड कहाँबाट उठाएको छ। ओके, सो डेप्टबाट कति फन्ड उठाएको छ? 120 मिलियन उठाएको छ, उधारो लिएको छ, होइन? र कमन इक्विटी मालिकहरूले आफ्नै पैसा कति ल्याएको छ त? 180 मिलियन उठाएको छ। Okay, total liabilities and equity भनेको टोटल क्यापिटल कति छ त? 300 मिलियन बिजनेसको लागि पैसा उठाएको छ। ओके, फन्ड यति उठाएको छ है। सो डेप्ट र कमन इक्विटीको तपाईँले वेट निकाल्न सक्नुहुन्छ। डेप्ट र कमन इक्विटीको वेट निकाल्न सक्नुहुन्छ। यसको डी वेट अफ डेप्ट कति हुन्छ या डब्लुडी, होइन? डब्लुडी कति हुन्छ? Weight of debt, weight of debt भनेको 120 divided by 300, होइन? र वेट अफ इक्विटी कति हुन्छ? Weight of equity 180 divided by 300। Yes, okay है, वेट त्यति हुन्छ। त्यसपछि ए नम्बरमा के सोधेको छ हेर्नुहोस् है। ए नम्बरमा तपाईँलाई सोधेको छ calculate company's after tax cost of new debt। के केडिटी निकाल्न सक्नुहुन्छ? कस्ट अफ डेप्ट आफ्टर ट्याक्स तपाईँहरूले निकाल्न सक्नुहुन्छ? कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्न सक्नुहुन्छ? मजाले निकाल्न सक्नुहुन्छ, होइन? यो इन्ट्रेस्ट रेट तपाईँलाई दिएको छ, ट्याक्स रेट पनि दिएको छ। सो केडिटी मजाले निकाल्न सकिन्छ, निकाल्ने, होइन? Cost of debt after tax, cost of debt after tax KDT, होइन? कति हुन्छ त? यो भनेको 10 into 1 minus 0.30 कति हुन्छ? 7%। Yes, 7%। Yes है मुकेशजी, यस, धन्यवाद, होइन? And the cost of common equity assuming that new equity comes only from retained earning है। अब यहाँ के भनेको छ? कस्ट अफ इक्विटी पनि तपाईँलाई निकाल्नु छ। ओके, कस्ट अफ इक्विटी पनि निकाल्नु छ, कमन इक्विटी, होइन, इक्विटी पनि निकाल्नु छ, assuming that new equity comes only from retained earning। New equity कहाँबाट आउँछ त? जुन पैसा तपाईँले बचाएर कम्पनीमा राख्नु भएको छ नि, रिटेन गर्नु भएको छ, कम्पनीमै राख्नु भएको छ, त्यही यदि एक्स्ट्रा फन्ड चाहियो भने त्यहीँबाट लिने हो, बाहिरबाट फन्ड उठाउँदैनौँ। त्यही भएर मार्जिनल कस्ट अफ क्यापिटल यहाँ लाग्दैन। Okay, weighted average cost of capital नै लाग्छ। जति पैसा चाहिएको छ कम्पनीभित्रै हामीले बचाएर राखेको छौँ, त्यहीँबाट पैसा उठाउने हो। ओके, रिटेन अर्निङ जति पैसा युटिलाइज हुन्छ त्यहीँबाट हुन्छ है, बाहिरबाट फन्ड चाहिँ उठाउँदैनौँ। त्यही कुरा भनेको छ, cost of common equity assuming that new equity comes only from retained earning है। नयाँ पैसा चाहियो भने रिटेन अर्निङबाटै हामीले व्यवस्था गरिहाल्छौँ है। त्यही भएर कस्ट अफ कमन इक्विटी तपाईँले निकाल्नु छ। कस्ट अफ कमन इक्विटी निकाल्नको लागि के तपाईँलाई ग्रोथ रेट चाहिन्छ? कस्ट अफ कमन इक्विटी निकाल्नको लागि, होइन, Cost of common equity, yes, growth rate चाहिन्छ हैन। कस्ट अफ कमन इक्विटी कसरी निस्किन्छ त? Is equal to या केएस या केई पनि भन्न सकियो। ओके, केएस राखौँ। यहाँ कसरी निस्किन्छ? D1 divide by P0 plus growth. यही त हो फर्मुला, अस्तिदेखि पढिरहेको। सो ग्रोथ रेट हामीले निकाल्न मिल्छ, ग्रोथ रेट क्यालकुलेसन हैन, Growth rate calculation, growth rate हामीले निकाल्न मिल्छ कि नै? ग्रोथ रेट है, ग्रोथ रेट यहाँ हेर्नुहोस्, यो इपिएस, यसलाई इपिएस 0 मान्न सक्छौँ, यसलाई इपिएस 4 मान्न सक्छौँ। यस, यो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो फोर्थ इयरको भयो हैन। यस 2012 को इपिएसलाई हैन हामीले यो इपिएस 0 मान्न सक्छौँ, इपिएस अफ 0th year मानव 2012 देखि स्टार्ट भएको छ नि, इपिएस अफ 0th year र यो इपिएस अफ 16th year हैन, यो इपिएस अफ फोर्थ इयर, यसलाई भन्न सक्छौँ। यस 4 वर्षपछि कति आएको छ भनेर ग्रोथ रेट त्यसै निकाल्न मिल्छ कि नै? एक वर्षको ग्रोथ, 2 वर्षको ग्रोथ, 3 वर्षको ग्रोथ, 4 वर्षको ग्रोथ पछि कति आएको छ भनेर त्यसरी गर्न मिल्छ। ग्रोथ रेट कति छ भनेर ग्रोथ रेट निकाल्नको लागि निकाल्न मिल्छ कि नै? इपिएस या तपाईँले सिधै भन्नुहोस्, इपिएस अफ 0th year नगरौँ है, इपिएस अफ 2012 हैन into 1 plus growth rate to the power 4, 4 वर्षको ग्रोथ हैन जोड्यो भने कति आउँछ त? इपिएस अफ 2016 आउँछ। यस EPS of 12 into 1 plus 4 चोटि ग्रोथ जोडिदियो भने, यो माथि 4 किन हालेको? किनकि 4 चोटि 4 वर्षको ग्रोथ छ नि त, त्यही भएर 4 चोटि ग्रोथ जोड्यो भने चाहिँ इपिएस अफ 2016 आउँछ। 12 पछि 13, 14, 15, 16, 4 वर्ष भयो नि त। 13 को ग्रोथ जोडिन्छ, 14 को ग्रोथ जोडिन्छ, 15 को ग्रोथ जोडिन्छ र 16 को ग्रोथ जोडिन्छ। यस सो चारवटा ग्रोथ जोड्यो भने 2016 को ग्रोथ रेट आउँछ हैन, इपिएस आउँछ। त्यही भएर EPS of 2012 into 1 plus growth rate to the power 4 है is equal to EPS of 2016। यो भन्न मिल्छ, मजाले मिल्छ हैन। यस सो सल्भ गर्नुहोस् न त हैन, कति आउँछ? इपिएस अफ 2012 कति छ? इपिएस अफ 2012 भनेको 5.73 है, 5.73 into 1 plus growth to the power 4 is equal to EPS of 16 कति छ? 7.8, 7.8 है। सो कति आउँछ? 1 plus G, 1 plus G to the power 4 is equal to 7.8 divided by, या अलि यतै गरौँ, 7.8 divided by कति? 5.73, 5.73 कति आयो? 1 plus G is equal to कति? 1.3613, 1.3613 अनि यो 1/4 भइहाल्छ हैन। उता पावर थियो भने यता 1/4 भइहाल्छ, 1/4 पावर भइहाल्छ। सो यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? Growth is equal to 1.0802 minus 1 is equal to कति भयो? Growth is equal to 8.02%। Okay, यति ग्रोथ रेट आइहाल्यो है। सो यहाँ माथि हेर्नुहोस्, अब ग्रोथ रेट आइहाल्यो भनेपछि D1 हामीलाई थाहा छ कस्ट अफ कमन इक्विटीमा हैन, कस्ट अफ कमन इक्विटीमा D1 हामीलाई थाहा छ, माथि नै निकालेको छौँ हामीले। D1 कति छ? 4.68, 4.68, ओहो के भयो, 4.68 है। P0 कति छ? P0 भनेको 70 रुपियाँ हैन, 70 रुपिज हामीलाई थाहा नै छ, 70 प्लस ग्रोथ रेट कति छ? 8.02, यो 0.0802 है। सो कति आउँछ cost of equity? Cost of equity कति आउँछ? कति? 14.71%, 14.71%। ओके है, कस्ट अफ इक्विटी आयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ग्रोथ कसरी निकालेको? ग्रोथ रेट भनेको यो फर्स्ट नम्बरको क्यालकुलेसन जस्तै निकालेको, जुन फर्स्ट नम्बरमा हामीले गरेको थियौँ। Okay, EPS of 2012 is equal to 1 plus growth rate होइन, कति आउँछ त? चारचोटि ग्रोथ जोड्यो भने इपिएस अफ 2016 आइहाल्छ। ओके, सो त्यही भएर तपाईँले क्रस चेक पनि गर्न सक्नुहुन्छ। जस्तै यो 5.73, यो 5.73 छ नि त, क्रस चेक गर्दाखेरि 5.73 प्लस क्यालकुलेटरमा 8.02% गर्नुहोस् त। 5.73 प्लस 8.02% कति आयो? 6.1895 आयो। सो 6.19 होइन, राउन्ड अप गर्दाखेरि 6.1895लाई 1.9मा 6.19 भन्न सकिन्छ। यसैमा फेरि प्लस 8.02% गर्नुहोस् त, 6.6859 आयो। सो त्यही हो 6.6859 होइन, राउन्ड अप त्यो गर्दाखेरि दुईटा मात्र नम्बर लिएको छ। यसैमा फेरि तपाईँले 8.02% गर्यो भने फेरि यो 7.22% आउँछ। ओके, त्यसरी गर्दा हुन्छ क्रस चेक। सर अलि तलको देखाउनु न, हुन्छ। ओके, कुरा बुझ्नुभयो? यस, सबैले के कुरा बुझ्नुभयो? यदि ग्रोथ रेट दिएको छैन भनेपछि इपिएस यसरी 4-5 वर्षको दिएछ भनेपछि कसरी निकाल्ने ग्रोथ रेट? यस, ओके, धेरै राम्रो है। भयो घनश्यामजी? यो वर्किङ नोट हो है, ग्रोथ रेट भनेको वर्किङ नोट। वर्किङ नोट भनेको जुन चाहिएको छ त्यो वर्क गरेको त्यो नोटलाई। ओके, त्यसपछि अर्को के सोधेको छ हैन, ए नम्बर त हामीले गरिसक्यौँ, cost of debt after tax पनि निकालिसक्यौँ, कस्ट अफ इक्विटी पनि हामीले निकालिसक्यौँ। बी नम्बरमा तपाईँलाई के सोधेको छ? बी नम्बरमा what is the company's weighted average cost of capital, again assuming that present capital structure is maintain. भन्नाले अहिले माथिको जुन क्यापिटल स्ट्रक्चर तपाईँलाई दिएको छ हैन, यो डेप्टबाट 120 मिलियन उठाउँछ र कमन इक्विटीबाट 180 मिलियन उठाउँछ। यो जुन स्ट्रक्चर छ नि, भन्नाले डेप्टबाट जति पर्सेन्ट इक्विटीबाट जति पर्सेन्ट त्यो सेम जहिले पनि कन्टिन्यू हुन्छ भनेर भनेको छ यही क्यापिटल स्ट्रक्चर। भन्नाले तपाईँलाई चाहिँ अब म फर्मेटवाला सिकाइदिन्छु। ओके है, त्यो फर्मेटवाला पनि सजिलै हुन्छ, तपाईँले त्यो बनाउँदा पनि हुन्छ। ओके, सो है, ओके, त्यो जहिले पनि यो तपाईँको बुकहरूमा टन्नै ठाउँमा दिएको छ। हामीले अस्ति हिजोसम्म बिना फर्मेटकै सिका गरिरहेको थियौँ, तर अब फर्मेटबाट पनि गर्न सिकौँ होइन, एकदम सजिलो छ। फर्मेटबाट अलि फर्मेट गर्न झ्याउ लाग्छ होइन, अलि टाइम लाग्छ, 1-2 मिनट एक्स्ट्रा लाग्ला, तर सजिलो छ। Okay, so calculation of weighted average, calculation of weighted average cost of capital, WACC नै लेखिदिन्छु म, WACC है। सो यहाँ फर्मेट बनाइहाल्यौँ, फर्मेटवालामा प्रेजेन्टेसन राम्रो देखिन्छ कि होइन। पहिला चाहिँ हामीले बिना फर्मेटको बनाउँथ्यौँ, तर फर्मेट गऱ्यो भने चाहिँ प्रेजेन्टेसन राम्रो देखिन्छ है। टक्क यसरी फर्मेट बनाउने होइन। सोर्स के के छ? सोर्स कहाँ कहाँबाट पैसा उठाएको छ? एउटा डेप्टबाट छ हैन, एउटा डेप्टबाट छ, डेप्टबाट छ, अर्को कमन इक्विटीबाट छ है, इक्विटी सेयरबाट, इक्विटी सेयरबाट है, दुईटा सोर्स छ नि त हैन। लास्टमा टोटलको लागि जोडिदिउँला। त्यसपछि कति पैसा उठाएको छ, अमाउन्ट कति छ हैन, अमाउन्ट डेप्टबाट कति उठाएको छ 120 मिलियन र कमन इक्विटीबाट 180 मिलियन हो कि होइन? सो 120 मिलियन, 180 मिलियन है। ओके, त्यसपछि यिनीहरूको रेसियो कति हुन्छ, प्रोपोर्सन कति छ हैन? प्रोपोर्सन कसरी क्यालकुलेट गर्ने थाहा चाहिँ छैन, प्रोपोर्सन कति पर्सेन्ट उठाएको छ भनेर त्यो क्यालकुलेट कसरी गर्ने? टोटल क्यापिटल कति उठाएको छ, टोटल क्यापिटल भन्नुहोस् 180 प्लस 120 कति हुन्छ? 200, 300 million, 300 million। So 120 300 मिलियनको कति पर्सेन्टेज छ? 120 divide by 300 गऱ्यो भने भइहाल्छ। 120 divide by 300 is equal to 40%, 0.4। Yes है, 0.4 छ, होइन? र यो 0.4 छ भने यस यो तलको 0.6 भइहाल्यो मजाले, होइन? यस, धन्यवाद प्रज्ञाजी। त्यसपछि प्रोपोर्सन हामीले निकालिसकेको छौँ भने after tax cost of debt कति छ? आफ्टर ट्याक्स कस्ट, होइन? कस्ट कति छ? कस्ट यिनीहरूको कति परिरहेको छ? Cost after tax, cost after tax जुन पर्सेन्ट माथि हामीले निकालेको छौँ है। यो फर्मेटबाट झन् सजिलो छ, तर हल्का टाइम कन्ज्युमिङ, 1-2 मिनट एक्स्ट्रा लाग्ला तपाईँलाई। ओके, सो कस्ट कति परेको छ? After tax cost of debt कति छ? 7%, होइन? After tax cost of debt भनेको 7% छ र कस्ट अफ इक्विटी भनेको 14.71% छ। ओके, यो 7% भयो र cost of equity 14.71, 14.71% है। सो यहाँ टोटल गरिदिन्छौँ। लास्टमा हामीले के गर्छौँ त? प्रोडक्ट गरिदिन्छौँ, दुवैको प्रोडक्ट कति छ, होइन? या टोटल है, प्रोडक्ट तपाईँले सिधै weight into cost, weight into cost, यसलाई तपाईँले प्रोडक्ट पनि भन्न सक्नुहुन्छ, होइन? ओके, सो कति भयो? 0.4 into 7% कति भयो? 0.4 into 7, 0.4 into 7 कति? 2.80, 2.80% यो भयो कस्ट अफ डेप्ट, होइन? ओके, कस्ट अफ डेप्टको एक्चुअलमा 2.80% परिरहेको छ र यो इक्विटीबाट 14.71को 60% कति भयो? 14.71 into 0.6 कति? 8.83, 8.83%। So total cost कति भयो? Total weighted average cost of capital, यो दुवै जोडिदिनुहोस्, यो लास्टको दुवै जोडिदिनुहोस्, 2.80 plus 8.83 दुवै जोडिदिनुहोस्, कति आउँछ? 11.63, 11.63% भनेको weighted average cost of capital है। यो भनेको डब्लुएसिसी। ओके, यति सिम्पल छ। फर्मेटमा झन् सजिलो छ, होइन? प्रेजेन्टेसन पनि राम्रो देखिन्छ है फर्मेटमा। हेर्नुहोस् है, एकदम मजाले क्यालकुलेट गर्न सकिन्छ। कसरी? हिजोसम्म हामीले जहिले पनि वेट माथि क्वेसनमै गरिहाल्थ्यौँ, तर फर्मेटमा गऱ्यो भने तपाईँले कसरी गर्ने त? ठ्याक्कै यो अमाउन्ट जति उठाएको छ, डेप्टबाट जति उठाएको छ त्यो डेप्टको साइडमा राखिदिने, इक्विटी सेयरबाट जति उठाएको छ इक्विटी सेयर, र दुवैको प्रपोर्सन निकालिदिने। डेप्टको प्रपोर्सन कति छ? 40% उठाएको छ, इक्विटीको प्रपोर्सन 60% उठाएको छ इक्विटीबाट, होइन? र त्यसै गरी कस्ट हामीले अलरेडी क्यालकुलेट गरिसकेको छौँ। सो प्रपोर्सन इन्टु यो वेट नै हो है। तपाईँहरू फेरि कन्फ्युज होला। Weighted average cost of capital कसरी निकाल्थ्यौँ हामीले? वेटेड एभरेज डब्लुएसिसी कसरी निकाल्थ्यौँ? Equal to KDT into weight of debt गर्थ्यौँ, होइन? Plus cost of securities into weight of securities गर्थ्यौँ। यही कुरा हो। यो भनेको वेट हो है, र यो भनेको कस्ट हो है। वेट इन्टु सेक्युरिटिज, त्यही दुवैमा दुवैलाई लास्टमा जोडिदिएको एउटै कुरा हो। ओके, दुवैतिर गर्दाखेरि एउटै कुरा आउँछ है। तपाईँलाई गरेर पनि देखाइदिउँ, एउटै कुरा आउँछ। ओके, ठिक छ, कुरा बुझ्नुभयो सबैले? यस, फर्मेटबाट पनि बुझ्नुभयो, यतिकै पनि बुझ्नुभयो। तपाईँलाई फर्मेटै गर्न जरुरी छैन, होइन? तर फर्मेटमा प्रेजेन्टेसन चाहिँ राम्रो देखिन्छ। ओके है, प्रेजेन्टेसन राम्रो देखिन्छ। प्रेजेन्टेसन राम्रो भयो भने मार्क्स पनि अलि राम्रो पाउँछ। किन? किनकि अब चेक गर्नलाई अलि मेकअप लगाएर गरेको जस्तो हुन्छ नि त, राम्रै देखिन्छ नि त, होइन? ओके है, र ओके, सी नम्बरमा हेरौँ। List out the important factors affecting the cost of capital है। सो के कस्ट अफ क्यापिटललाई एफेक्ट गर्ने के के फ्याक्टरहरू छ, एकचोटि तपाईँहरूले भनिदिनुहोस् त। यत्रो क्लास हामीले गऱ्यौँ, के के फ्याक्टरले कस्ट अफ क्यापिटललाई एफेक्ट पार्न सक्छ, के के हुन सक्छ, तपाईँहरूले भन्नुहोस् त एकचोटि। के के लाग्छ तपाईँहरूलाई? भन्दा हुन्छ, जे पनि भन्दा हुन्छ, जे मनमा लाग्छ त्यो भन्दा हुन्छ, होइन? जे मनमा लाग्यो, जे मनमा लाग्यो भन्नाले गाली साली नदिने, ओके? चाहिने कुरा मनमा लागेको छ भने भन्ने, होइन? त्यो गलत भए पनि फरक पर्दैन, होइन? के कस्ट अफ जुन कस्ट छ नि, जस्तै इन्ट्रेस्ट रेटलाई केले फरक पार्न सक्छ, होइन? डिभिडेन्ड, एकदम सही भन्नुभयो, होइन? कति डिभिडेन्ड दिन्छ त्यो अनुसार त्यो एक्सपेक्टेसन हाम्रो चेन्ज हुन सक्छ, हो कि होइन? यस, डिभिडेन्ड छ एउटा, एकदम सही भन्नुभयो, होइन? Dividend policy, decision making, yes, यो पनि हो, होइन? कम्पनीको डिसिजन मेकिङले पनि फरक पार्न सक्छ, एकदम सही भन्नुभयो, होइन?
गभर्मेन्टको ट्याक्स रेटले फरक पार्न सक्छ हाम्रो इन्ट्रेस्ट रेटमा, होइन? गभर्मेन्टको ट्याक्स रेट कति छ, त्यो अनुसार हाम्रो एक्सपेक्टेसन चेन्ज हुन सक्छ। Financial need of the firm, एकदम सही भन्नुभयो, होइन? फाइनेन्सियल निड, फर्मको फाइनेन्सियल निड कति छ, होइन, त्यो अनुसार फरक पार्न सक्छ। जस्तै फर्मको फाइनेन्सियल निड एकदमै धेरै छ र बाहिरबाट पैसा उठाउनु नै छ, भित्रबाट म्यानेज भइरहेको छैन, बाहिरकोले बढी एक्सपेक्टेसन गर्छ, हो कि होइन? त्यही भएर त्यसले पनि फरक पार्न सक्छ। Financial need of the firm, dividend पोलिसीले फरक पार्न सक्छ, ट्याक्सको रेटले फरक पार्न सक्छ, हो कि होइन? यस मार्केटेबलमा कस्तो एक्सपेक्टेसन छ, मार्केट त्यो सेक्युरिटी जुन सेयर छ नि, हाम्रो कम्पनी छ, त्यसको सेयर्स मार्केटमा कसरी ट्रेड भइरहेको छ है। त्यही भएर marketability of the securities, marketability of the shares, त्यसले फरक पार्न सक्छ। ओके, इकोनोमिक कन्डिसनले फरक पार्न सक्छ, होइन? त्यो लिक्विडेसन भन्नाले लिक्विडेट छ कि सहज छ, होइन? तरलता, महँगाई छ कि इन्फ्लेसनले फरक पार्न सक्छ, होइन? त्यसैले इकोनोमिक कन्डिसन भन्छ। जस्तै कि मार्केटमा धेरै महँगाई छ भने एक्सपेक्टेसन पनि धेरै हुन्छ, इन्ट्रेस्ट रेट पनि धेरै हुन्छ। मार्केटमा पैसा जताततै एभाइलेबल छ भने इन्ट्रेस्ट रेट पनि कम हुन्छ, मेरो पैसाले त मेरो पैसाले भनेर हुन्छ। त्यही भएर जेनरल इकोनोमिक कन्डिसन अफ इकोनोमीले फरक पार्न सक्छ। ओके, इकोनोमीको कन्डिसनले, marketability of securities, financial need of the firm, financial यो फाइनेन्सियल रिस्कले, operating and financial risk, operating and financial risk भनेको, अपरेटिङ रिस्क भनेको short term risk, financial risk भनेको लङ टर्म रिस्क, यो कुराहरूले फरक पार्न सक्छ। ट्याक्स, गभर्मेन्टको ट्याक्स रेटले फरक पार्न सक्छ, क्यापिटल स्ट्रक्चरले फरक पार्न सक्छ, होइन? क्यापिटल स्ट्रक्चर भनेको त्यही डेटबाट कति उठाएको छ, इक्विटीबाट कति उठाएको छ, कम्पनीको डिभिडेन्ड पोलिसीले फरक पार्न सक्छ। कुरा बुझ्नुभयो? यहाँ म लेखिदिउँ, लेखिदिउँ, तल तल लेखिदिउँ, 3 नम्बर हुन्छ, तल लेखिदिन्छु है। 3 नम्बरमा के केले फरक पार्न सक्छ त? Factors affecting cost of capital, some of the factors, some of the important factors भन, some of the important factors affecting cost of capital. ल, के के हुन्छ? अघि भर्खर डिस्कस गरेको सबैले नेपालीमा, नेपालीमा, नेपालीमा म कमजोर छु, बोल्न जान्छु, लेख्न खासै मलाई त्यो कन्भर्ट गरेर आउँदैन है। ओके, नेपालीमा म कमजोर छु। ओके, सो नेपालीमा कन्भर्ट गर्नु होला, इङ्ग्लिसमै लेखौँ होइन, नेपालीमा फेरि मिस्टेक भइदिएला मसँग होइन। यस बोल्न त ठिक छ होइन, ओके, तर लेख्न अलिक गाह्रो छ। भन्नाले यो जुन इङ्ग्लिस छ त्यो नेपाली वर्डमा लेख्न सक्छु, तर कन्भर्ट गरेर जेनरल इकोनोमिक कन्डिसन अफ इकोनोमीलाई नेपालीमा अब के लेख्ने होइन, आर्थिक अवस्था कमजोर भएको या आर्थिक अवस्था अफ the country economy यस्तो यस्तो जस त्यस्तो कन्भर्ट गर्न अलि मलाई गाह्रो हुन्छ। ओके है, नेपालीमा जहिले पनि अब मलाई गाह्रै पर्थ्यो है मार्क्सहरू ल्याउन। ओके, र नेपाली सरले पनि रुचाउनुहुन्थेन मलाई खास गरी चाहिँ होइन, त्यो कुराले पनि हो। जेनरल इकोनोमिक कन्डिसन हाम्रो नेपालमा त्यस्तो हुन्छ नि त, रुचायो भने पास भयो, नत्र अब डामाडोल होइन है। इकोनोमीको जेनरल इकोनोमिक कन्डिसन। ओके, त्यसपछि प्रज्ञाजीले भन्नुभएको थियो financial need of the firm, financial need of the firm होइन, यो पनि हो। अर्को कुरा ट्याक्स रेट, ट्याक्स रेट होइन। त्यसपछि dividend policy, dividend policy of company, of the firm नै लेखौँ न होइन, चारैतिर फर्म the form होइन। अरू के के हुन सक्छ? मार्केटेबिलिटी अफ सेक्युरिटिज, यस, यो 4 नम्बर। मार्केटेबिलिटी मार्केटेबिलिटी अफ सेक्युरिटिज होइन? त्यसपछि अरू के हुन सक्छ? Yes, capital structure, capital structure of the firm. Okay, यति लेख्यो भने more than enough, more than enough है। कुरा बुझ्नुभयो? अब अगाडि है, अब नेक्स्ट क्वेसन गरौँ। यो क्वेसन हेरौँ। यो क्वेसन गर्न सकिन्छ जस्तो छ, तर पनि गरौँला। ओके, यो क्वेसन हेर्नु सबैजनाले एकचोटि सर र पढ्नुहोस्, त्यसपछि यो क्वेसन छिटो छिटो गर्छौँ है। सर र पढ्नुहोस्, म चाहिने कुरा एक्सप्लेन गरिदिन्छु होइन। र यो क्वेसन गर्न सकिन्छ यार होइन। यो क्वेसन एकचोटि मै तपाईँलाई पढाइदिन्छु, वेट, फेरि तपाईँहरू पढ्यो भने धेरै टाइम लाग्छ। यहाँ हेर्नुहोस् है, म गिभेन इन्फर्मेसन लेखिदिन्छु, तपाईँहरूले आफैले मजाले गर्न सक्नुहुन्छ। ओके है, यहाँ हेर्नुहोस्, किनकि कमन छ। यहाँ हेर्नुहोस्, Lancaster Engineering Inc LEI has 25% debt, 15% preferred stock and 60% equity in its capital structure. Okay, capital स्ट्रक्चरमा के के छ यहाँ हेर्नुहोस्। क्यापिटल स्ट्रक्चर होइन, मेरो स्पेलिङहरू पनि धेरै मिस्टेक हुन्छ। डेप्टको कति छ? डेप्टबाट कति पैसा उठाएको छ? 25%, 25% है। प्रिफरेन्स सेयरबाट कति पैसा उठाएको छ? प्रिफरेन्स सेयरबाट 15%, प्रिफरेन्स सेयरबाट 15%। प्रिफर्ड स्टक, प्रिफर्ड स्टक र प्रिफरेन्स सेयर भनेको एउटै कुरा हो है, कन्फ्युज नहुनु होला। 15% र कमन इक्विटीबाट and its equity in its capital structure 60% है। कमन इक्विटीबाट 60% है। यो भनेको तपाईँको वेट भइहाल्यो, टोटल 100% आउँछ होइन। ओके, यो भनेको तपाईँको वेट भयो। वेट अफ डेप्ट कति भयो त? 0.25 वेट अफ डेप्ट है, 0.25। वेट अफ प्रिफरेन्स सेयर कति भयो? डब्लुपी 0.15 र वेट अफ सेक्युरिटिज कति भयो? 0.60। ओके है, वेट भयो यो वेट है। त्यसपछि अगाडि पढौँ के भनेको छ। Which it consider to optimal है। अप्टिमल छ भन्नाले बेस्ट छ, यो बेस्ट छ, यो वेट भनेको ठिक छ। त्यसपछि LEI expected net income this year is 34,285.72। Net income कति छ त? 34,285.72 है। नेट इन्कम यहाँ दिएको रहेछ, रेडमा लेखिदिन्छु म। नेट इन्कम योभन्दा पहिला दिएको थिएन, नेट इन्कमवाला छ। नेट इन्कम is equal to कति? RS 34,285, RS 34,285.72 72। Okay, त्यसपछि इट्स के अरे its established dividend pay out ratio, dividend pay out ratio is 30% भन्नाले पहिल्यैदेखि डिभिडेन्ड कति पे गरिरहेको छ त? 30% पे गरिरहेको छ। 30% के को? जति कमाइरहेको छ, डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ जति कमाइरहेको छ त्यसको चाहिँ 30% बाँटिरहेको छ, त्यसलाई भन्छ डिभिडेन्ड पे आउट रेसियो है। जस्तै कि मैले 1000 रुपियाँ कमाइरहेको छु र मेरो डिभिडेन्ड पे आउट रेसियो भनेको 30% छ भने मैले 1000 रुपियाँ कमाएको छु भने ती 300 चाहिँ मैले डिभिडेन्डमा बाँडिदिन्छु। त्यही भएर यहाँ नेट इन्कम तपाईँलाई अलरेडी दिइसकेको छ। नेट इन्कम तपाईँको यति छ र डिभिडेन्ड पे आउट रेसियो भनेको 30% छ भने के को 30% राख्ने त? यो 34,285.72 को 30% कम्पनीले बाँडिदिन्छ। ओके, टोटल डिभिडेन्ड है। पर सेयर डिभिडेन्ड कति हुन्छ त? Divided by total number of shares है। यहाँ त अब के अनुसार दिएको छ त्यो हेरौँला। ओके, त्यसपछि 30% छ डिभिडेन्ड पे आउट रेसियो, त्यति लेखिहालौँ। डिपी रेसियो भन्छ त्यसलाई, डिभिडेन्ड पे आउट रेसियोलाई। DP ratio is equal to 30% है, 30% ठिक छ। त्यसपछि DP ratio 30%, its corporate tax rate is 40% है। कर्पोरेट ट्याक्स रेट कति छ त? कर्पोरेट ट्याक्स रेट भनेको 40% छ है। ट्याक्स रेट कति छ? ट्याक्स रेट 40%। त्यसपछि अगाडि and investor expects earning and dividend to grow at a constant rate of 9% है।
Grow at a constant rate of 9% भनेको इन the future भनेको छ। भन्नाले आउने दिनमा ग्रोथ रेट भनेको कति छ त? 9% छ है। ग्रो कन्सट्यान्ट, अर्निङ पनि डिभिडेन्ड पनि। ओके, अर्निङ पनि डिभिडेन्ड पनि ग्रो हुँदैछ। किन दुवै ग्रो हुनु पर्यो? किनकि 30% कन्टिन्युस भइरहेको छ, डिभिडेन्ड पे आउट रेसियो 30% छ, त्यही भएर अर्निङ पनि बढ्छ, त्यसको अनुसार डिभिडेन्ड पनि बढ्दै जान्छ। ओके, सो त्यही भएर ग्रोथ कति छ? 9% छ। ग्रोथ भनेको 9% छ। Growth G is equal to 9% है। यसलाई 0.09 पनि भन्न सकियो। त्यसपछि अगाडि पढौँ। LEI paid a dividend of 3.60 per shares है। LEI paid a dividend of 3.60 per share. यो D0 हो कि D1 हो? LEI paid a dividend of 3.60 per share भनेको D0 हो कि D1 हो? LEI paid a dividend of 3.60 per share, D0 हो। एकदम सही भन्नुभयो मुकेशजी, एकदम सही भन्नुभयो। यो भनेको पे, यस प्रज्ञाजी, D0 होइन? यस, यो भनेको पेड गरिसकेको छ, अलरेडी पेड गरिसकेको छ भन्नाले पछिल्लो वर्ष पे गरेको होला, लास्ट इयरको डिभिडेन्ड पे गरेको होला, त्यही भएर यो D0 हो। ओके, अब हामीलाई जहिले पनि कस्ट अफ सेक्युरिटिज निकाल्नु छ भने एक्सपेक्टेड डिभिडेन्ड चाहिएको छ, नेक्स्ट इयरको डिभिडेन्ड चाहिएको छ। त्यही भएर नेक्स्ट इयरको डिभिडेन्ड कसरी निकाल्ने? तपाईँलाई D0 पनि दिएको छ, ग्रोथ पनि दिएको छ, भनेपछि D1 त मजाले निकाल्न मिल्छ। ओके, त्यो हिन्ट हो तपाईँको है। सो D0 कति छ? 3.60 पर सेयर छ। Okay, D0 is equal to 3.60 per share है, 3.60 पर सेयर, ठिक छ। Last year and its stock currently sells at a price of 54 per shares है। करेन्ट मार्केट प्राइस कति छ? अहिले स्टक्स कतिमा बिकिरहेको छ त? 54 रुपिजमा बिकिरहेको छ। भन्नाले करेन्ट मार्केट प्राइस कति छ? Current market price P0 54, 54 छ। यस, 54 रुपिज 54। ओके है, 54 पर सेयर। त्यसपछि LEI can obtain new capital in the following ways है। कसरी नयाँ क्यापिटल अब्टेन गर्न सक्छ त तपाईँलाई भनेको छ। प्रिफर्ड स्टकको कुरा गरेको छ 1 नम्बरमा। New preferred stock with a dividend of 11 can be sold to be public at a price of 95 per shares है। यदि कुनै पनि 95 रुपिसको प्रिफर्ड स्टक उठायो भने तिनीहरूलाई कति डिभिडेन्ड तिर्नुपर्छ त? 11 रुपिस तिर्नुपर्छ। Okay, so preferred stock with a dividend of 11 rupees. So preference dividend कति रुपिस छ? डिपी भनौँ न, डिपी 11 रुपिस छ, आरएस 11 रुपिस है। र यो प्रिफरेन्स सेयर कति रुपियाँको उठाउँछ त यदि बेच्यो भने? 95 रुपिसको। So cost of preference share होइन, प्राइस अफ प्रिफरेन्स सेयर भनौँ, price of preference share, preference share कति रुपियाँ? 95 रुपिस है। त्यसपछि डेप्टको कुरा गरेको छ। डेप्ट can be sold at an interest rate of 12% है। सो इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट भनेको 12% छ, 12%। ओके, अब सोधेको के छ हेर्नुहोस्। ए नम्बरमा तपाईँलाई के सोधेको छ? Determine the cost of each capital and structure each capital structure component. Determine the cost of each capital structure component. जति पनि क्यापिटल उठाउनको लागि त्यो डेप्ट, प्रिफरेन्स सेयर या इक्विटी सेयर प्रयोग गरिएको छ त्यसको कस्ट निकाल्नुहोस् भनेर भनेको छ। र त्यसपछि तपाईँले calculate the weighted average cost of capital तपाईँलाई सोधेको छ। कि यो गर्न सक्नुहुन्छ तपाईँहरूले? गर्न सक्नुहुन्छ? वेट त हामीले अलरेडी निकालिसक्यौँ माथि नै होइन। कस्ट कसरी निकाल्ने त? यहाँ हेर्नुहोस्, प्रिफरेन्स सेयरको कस्ट कति हुन्छ? पहिला केडी निकालौँ होइन। Calculation of cost, calculation of KDT है, कसरी हुन्छ? 12% इन्ट्रेस्ट छ, 12 इन्टु 1 माइनस ट्याक्स हुन्छ होइन। So 12 into tax rate कति छ? 1 माइनस ट्याक्स रेट कति छ? ट्याक्स रेट भनेको 40% छ। सो 0.40 कति आउँछ? केडिटी कति आउँछ? 12 minus 40%, 12 minus 40%, 7.2, 7.2%। Yes, okay. त्यसपछि यो केडिटी निस्क्यो होइन।
Calculation of KTT. त्यसपछि calculation of preference share, cost of preference share, calculation of KP, होइन? केपी भनेको कस्ट अफ प्रिफरेन्स सेयर कसरी हुन्छ त? Preference dividend divided by proceeds of preference share, proceeds of preference share, preferred stock पनि भन्न सकियो, होइन? कति हुन्छ यो भनेको? डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड कति दिएको छ? 11 रुपिज। र त्यसबाट कति आउँछ? 11 रुपिज तिर्नुपर्ने, 95 रुपिज प्रिफरेन्स सेयरबाट उठायो भने 11 रुपियाँ चाहिँ हरेक वर्ष तिर्नुपर्छ। भनेपछि कस्ट यसको कति पर्यो? इन्टु 100 गरिदिने, सिधै पर्सेन्टेजमा आइहाल्छ। 11 by 95 into 100 गर्नुहोस् त। 11 by 95 into 100 भनेको कति? 11.5789 भनेको 11.58% लेख्न सकिन्छ। यस, 11.58%, 11.58%, होइन? कस्ट अफ प्रिफरेन्स सेयर। त्यसपछि कस्ट अफ प्रिफरेन्स सेयर पनि निस्क्यो। सिम्पल छ, यो दुईटा मात्र हेर्ने, होइन? 95 रुपिस प्रिफरेन्स सेयरबाट उठाइरहेको छौँ, 11 रुपियाँ तिनीहरूलाई हरेक वर्ष तिरिरहेको छौँ भनेपछि कति पर्सेन्ट कस्ट हो त? सिम्पल छ, होइन? Preference dividend divided by proceeds of preference share, होइन? 95 रुपिज आइरहेको छ एउटा सेयर्स बेचेर, त्यसलाई चाहिँ 11 रुपियाँ हरेक वर्ष तिरिरहेको छ। सो कस्ट मजाले निस्किहाल्छ। र त्यसपछि cost of common equity, common इक्विटीको कसरी निकाल्ने, होइन? यो D0 तपाईँलाई दिएको छ, होइन? सो हामीले सेम पहिलेको प्रोसेस हो, Calculation of cost of securities कसरी? D1 divide by P0 plus G। D1 दिएको छैन, so D0 into 1 plus G गर्यो भने D1 आउँछ, डिभाइड बाई P0 कति छ? प्लस जी, होइन? यस, D1लाई मैले D0 into 1 plus G लेखिदिएँ, होइन? सो एउटै कुरा हो। D0 कति छ? D0 भनेको माथि 3.60 छ। 3.60 into 1 plus growth rate कति छ? ग्रोथ रेट भनेको 9% छ, 0.09, 1 plus zero point के अरे, 1 plus 0.09 divide by P0 कति छ यसको? करेन्ट मार्केट प्राइस 54 छ, current market price 54 divide by 54 plus 0.09 कति आउँछ यो? कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस्। 16.27%, 16.27%। Okay, so cost of securities पनि आइहाल्यो, कस्ट अफ सेक्युरिटिज पनि आइहाल्यो, सबैको कस्ट निस्क्यो। यतिकै गाह्रो थियो? माथिको इन्फर्मेसन लिए मैले सबैको कस्ट निकाल्थेँ, के गाह्रो थियो? अलरेडी हामीले यो कुराहरू अलरेडी रिपिट गरिसकेको छौँ, यस, कतिवटा क्वेसनमा गरिसकेको छौँ। त्यसपछि यहाँ हेर्नुहोस्, तपाईँले लास्टमा के सोध्यो? Calculate the weighted average cost of capital। तपाईँले के निकाल्न सक्नुहुन्छ? वेट यहाँ दिएकै छ, होइन? वेट हामीले अलरेडी निकालिसकेको छौँ। Weighted average cost of capital निकाल्न सकिन्छ कि नै? बी नम्बरमा calculation of weighted average calculation, तपाईँले त्यो बक्स बनाएर पनि गर्न सकिन्छ, होइन? Calculation of WACC is equal to KDT into weight of D plus KP into weight of P plus cost of securities into weight of securities। कति हुन्छ? केडिटी कति छ? KDT 7.2%, 7.2 into weight of debt कति छ? वेट अफ डेट भनेको 0.25, 25% छ, so 0.25 plus cost of preference share कति छ? 11.58, 11.58%, होइन? Into preference share 11.58, 11.58 into preference सेयरबाट कति पर्सेन्ट उठाएको छ? 15%, 0.15 plus cost of securities भनेको 16.27 इन्टु यसबाट कति उठाएको छ? 60%, सो 0.60। कति आउँछ क्यालकुलेट गर्नुहोस्। नेट इन्कमको कामै छैन। कतै नेट इन्कमको काम पर्यो त? परेन। त्यो कन्फ्युज गर्नको लागि दिएको होला, होइन? कतै नेट इन्कमको कामै परेको छैन। नेट इन्कम दिएको छैन, ठिकै छ, होइन? काम परेको छैन, सो यतिकै दिइदिएको छ है। कतै कामै परेन। केही क्यालकुलेट गर्न काम पर्यो त? कतै परेन, सो काम छैन, होइन? ओके, सो कति आउँछ यो क्यालकुलेट गर्नुहोस् त। 13.299 total, ओके, 13.299%। यसलाई 13.30 पनि भन्न सकिन्छ हैन, ठिक छ। ओके, 13.30 और 13.30 पनि भन्न सक्यो, ठिकै छ, 299। ल ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस, रिपिटेड क्वेसन छ, हल्का कतै कतै तपाईँलाई एक्स्ट्रा दिइदिएको हुन्छ या हल्का कम दिइदिएको हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ। त्यो तपाईँले प्र्याक्टिस गर्दै मजाले बुझिहाल्नुहुन्छ। ओके, सो यो क्वेसन तपाईँले होमवर्क गर्नुहोस्। यो क्वेसन अलरेडी हामीले गरिसकेको छौँ, तपाईँले पढ्यो भने मजाले गर्न सक्नुहुन्छ है। यो होमवर्क गर्नुहोस्, यो होमवर्क भयो है। Assume that a company has 8 million debt and 12 million equity, the both have a 10% yield. 10% yield भनेको the bond have 10% yield भनेको यो बोन्ड भनेको हाम्रो लोन हो। ओके, बोन्ड भनेको लोन हो र 10% yield भनेको इन्ट्रेस्ट रेट हो। ओके, 10% yield भनेको इन्ट्रेस्ट रेट हो 10% है। यहाँ म लेखिदिन्छु interest rate cost of debt is equal to 10%। Okay, बोन्डको yield भनेको 10% छ भनेपछि इन्ट्रेस्टको रेट भनेको 10% छ। And the stock is expected to pay 6 lakh dividends है। यो स्टकले कति पर्सेन्ट डिभिडेन्ट पे गर्न खोजेको छ? 6 लाख है dividend. And the stock is expected भनेर भनेको छ, एक्सपेक्टेड भनेर भनेको छ, त्यही भएर यो expected dividend is equal to Rs 6 lakh छ हैन। टोटल डिभिडेन्ड दिएको छ, पर सेयरको डिभिडेन्ड दिएको छैन। नेट इन्कमबाट डिभिडेन्ड निकाल्न नि सक्छ र मजाले निकाल्न सक्छ, तर यहाँ फुल डाटा दिएको छैन माथिको क्वेसनमा। यदि तपाईँलाई टोटल नम्बर अफ सेयर्स कति छ भनेर दिएको भए त्यो मजाले निकाल्न सक्थ्यो, पुरै डाटा दिएको छैन। अलरेडी छुट्टै तपाईँलाई डिभिडेन्ड दिएको छ भनेपछि किन निकाल्ने हैन, त्यति झमेला किन गर्ने। यदि तपाईँलाई यो नेट इन्कम दिएको छ र डिभिडेन्ड पे आउट रेसियो पनि तपाईँलाई दिएको छ, यहीँ तपाईँलाई पर सेयरको टोटल नम्बर अफ सेयर्स कति छ भनेर भनेको भए मजाले पर सेयर्सको डिभिडेन्ड कति छ भनेर निकाल्न मिल्थ्यो मजाले है। ओके, सो यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् एकचोटि, यो क्वेसन पढेर म सुनाइदिन्छु, त्यसपछि तपाईँहरूले गर्नुहोला। Assume that a company has 8 million debt होइन, डेप्टबाट कति पैसा उठाएको छ? 8 मिलियन उठाएको छ। And Rs 12 million equity है। वेट त तपाईँले थाहा पाउनुभयो होला, 8 डिभाइड बाई टोटल पैसा कति छ? 20 मिलियन छ। सो 8 डिभाइड बाई 20 गर्यो भने वेट अफ डेप्ट आउँछ, 12 डिभाइड बाई 20 गर्यो भने वेट अफ इक्विटी आउँछ। ओके, त्यसपछि the bond, bond भनेको डेप्ट हो। ओके, बोन्ड भनेको डेप्ट हो, लोन जस्तै हो। Okay, so bond have a 10% yield in maturity भन्नाले म्याच्योर्ड हुनेसम्म चाहिँ 10% त्यो खर्च भइरहेको छ। बोन्डमा चाहिँ 10% यिल्ड हामीले तिरिरहेको छौँ भनेपछि त्यो 10% भनेको इन्ट्रेस्ट रेट हो, कस्ट अफ डेप्ट हो, before tax. Okay, 10% yield. त्यसपछि and the stock is expected to pay 6 lakh dividend. स्टकले चाहिँ कति डिभिडेन्ड दिन खोजेको छ? एक्सपेक्टेड कति छ? 6 लाख दिन खोजिरहेको छ भनेपछि यो एक्सपेक्टेड डिभिडेन्ड हो, अलरेडी D1 हो यो। ओके है, टोटल सेयर्समा दिएको छ, तपाईँलाई छुट्याएर दिएको छैन है। नम्बर अफ सेयर्स दिएको छ भने ठिकै छ, नत्र टोटल सेयर्सको भ्यालु कति छ त्यसले हामीले डिभाइड गरिदिने हो। ओके, त्यसपछि this year भनेको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड। त्यसपछि the growth rate of the dividend has been 7%। Growth rate कति छ त? ग्रोथ रेट भनेको growth G is equal to 7% छ है। त्यसपछि 7% 0.07 भनौँ। ओके, त्यसपछि and is expected to continue at the same rate, र यही रेटले 7%ले नै कन्टिन्यू हुन्छ हरेक वर्ष भनेर भनेको छ। सिम्पल कुरो छ। Okay, find the cost of capital. एकैछिन है, हजुर, यो यता and the expected to continue at the same rate है, एउटै रेटले हरेक वर्ष कन्टिन्यू हुन्छ भनेर भनेको छ। ओके, यही 7%ले। Find the cost of capital if the corporate tax rate on income is 40%। Cost of capital भनेको weighted average cost of capital. Okay, cost of capital भनेको टोटल एभरेज क्यापिटल है। सो तपाईँलाई ट्याक्स रेट पनि दिएको छ। ट्याक्स रेट कति छ त? ट्याक्स रेट भनेको 40% छ है। So tax rate टी भनेको 40% छ है। सो तपाईँले कस्ट अफ डेप्ट टोटल वेटे, पहिला कस्ट अफ डेप्ट निकाल्नुहोस्, केडिटी होइन। KDT is equal to KD into 1 minus tax है। सो कति आउँछ? यो 10% छ, इन्टु 1 माइनस 0.40 है। एकैछिन ल। हजुर, केडिटी कसरी निकाल्ने त? 10 into 1 minus 0.40। So यो 6% भइहाल्छ होइन, 40% घट्यो भने 10बाट। र त्यसपछि कस्ट अफ इक्विटी होइन, कस्ट अफ सेक्युरिटिज कसरी निकाल्ने त? कस्ट अफ सेक्युरिटिज तपाईँलाई यहाँ एक्सपेक्टेड डिभिडेन्ड दिएको छ, एक्सपेक्टेड डिभिडेन्ड होइन, यहाँ पर सेयरको डिभिडेन्ड दिएको छैन, टोटल डिभिडेन्ड दियो। Expected dividend divided by total value कति छ, सेयर्सको टोटल भ्यालु, सेयर्सको टोटल भ्यालु कति छ, कति उठाएको छ सेयर्सबाट, सेयर्सबाट कति पैसा उठाएको छ, कमन एभ्रिबडी, सेयर्सबाट कति पैसा उठाएको छ, सेयर्सबाट कमन इक्विटीबाट कति पैसा उठाएको छ, 12 मिलियन उठाएको छ, हो कि होइन? यस, 12 मिलियनको कस्ट कति हो त? 12 मिलियन उठाएपछि तिनीहरूलाई कति तिर्नुपर्छ त? यो 6 लाख तिर्नुपर्छ। 12 मिलियन उठाएको छ इक्विटी सेयर्सबाट र तिनीहरूलाई चाहिँ 6 लाख चाहिँ हरेक वर्ष तिरिरहेको छ, एक्सपेक्टेड डिभिडेन्ड छ तिनीहरूको, त्यही हो तिनीहरूको कस्ट, त्यही भइहाल्यो, डिभाइडेड बाई होइन के अरे कमन इक्विटी है, डिभाइडेड बाई के हुन्छ त? कमन इक्विटी हो, value of equity, value of equity plus growth है। सो एक्सपेक्टेड डिभिडेन्ड कति छ? 6 लाख, भ्यालु अफ इक्विटी कति छ? 12 मिलियन होइन, प्लस ग्रोथ रेट कति छ? 7%, 0.07। कति आउँछ यिनीहरूको? यसको कति आउँछ? कस्ट अफ सेक्युरिटिज कति भयो? 0.05 प्लस 0.07 कति आयो? 0.12 is equal to 12% होइन, 12% आयो। कस्ट अफ केडिटी 6% आयो, कस्ट अफ सेक्युरिटिज 12% आयो। सो डब्लुएसिसी कति हुन्छ? WACC is equal to KDT into weight of debt plus cost of securities into weight of securities है। सो केडिटी कति हुन्छ? 6%। वेट अफ डेप्ट कति छ? वेट अफ डेप्ट भनेको 8 डिभाइड बाई 20 कति आउँछ? 8 मिलियन डिभाइड बाई 20 भनेको कति? 40% आयो, 0.40 होइन। यहाँ म 8 डिभाइड बाई 20 राखिदिन्छु, प्लस यो 12 into 12 divide by 20 है। सो कति आयो? 6 into 0.40 plus 12 into 0.60 कति आयो टोटल? टोटल कति आयो? छिटो क्यालकुलेट गर्नु। 9.6%, 9.6% भनेको डब्लुएसिसी भयो। ओके, सिम्पल छ, यस्तो यस्तो क्वेसनहरू छ है। सो यो तपाईँको होमवर्क भनेको मैले नै सल्भ गरिदिएँ। यो होमवर्क अस्ति चाहिँ गरे जस्तो छ। सो यो होमवर्क गर्नुहोस् है। ओके, यो होमवर्क गर्नुहोस् र भोलि यो च्याप्टरको लास्ट क्लास हुन्छ है। यो होमवर्क गर्नुहोस् र यो चाहिँ भोलिको क्लासमा गर्छौँ यहाँबाट चाहिँ। ओके ओके, हस्, आजको लागि यति नै। See you in the morning accounts क्लासमा है त। गुड नाइट एभ्रिबडी है।